मुना घाँस काट्दै थिइन्, चन्द्र त्यही बाटो आउँछन् अनि यसो डोकोमा घाँस मिलाइदिएर मुना भनेर बोलाउँछन्, तर मुना बोल्दिनन्। अनि त्यसपछि किन रिसाएको हो र भन्दै अस्ति तिमीले ढुङ्गालाई भगवान साक्षी राखेर मलाई सिन्दुर हालिदिनुहोस् भनेकी थियौ, त्यतिखेरै हालिदिनु परेको रहेछ भन्छन्। अनि त्यसपछि मुनाले चाहिँ मैले भनेकै थिएँ नि, हाम्रा वरिपरिका आफन्त इष्टमित्रहरू कसैलाई पनि हाम्रो सम्बन्ध स्वीकार नै छैन, त्यति बेला हजुरले नै हात कमाउनु भयो भनेर मुना घाँस काट्न लागेकी थिइन्। अनि चन्द्रले मैले पनि के हात कमाउनु हो र, पहिला तिम्रो कुरा नमाने पनि पछि त जे पर्छ पर्छ भनेर आँटेर सिन्दुर हाल्न लागेको थिएँ नि, ठ्याक्कै त्यति बेलै आमा रिसाउँदै आउनुभयो अनि तिमीलाई लतारेर लैजानु भयो। अनि त्यसपछि चन्द्रले मुनालाई चिन्ता नगर मुना, अब भने हाम्रो घर बन्न थालिसकेको छ, त्यो घर बनेर भ्याउने बित्तिकै मैले तिमीलाई त्यही घरमा लगेर भित्र्याउँछु अनि सिन्दुर हाल्छु, अनि त्यसपछि त हाम्रो पनि एउटा सानो घर अनि सुखी परिवार सम्झिया त भन्छन्। मुनाले भने बिहे भएको कल्पना गर्न थाल्छिन्। अनि ती सबै कुराहरू कल्पना गरिसकेपछि पनि मुना चाहिँ निराशै थिइन्। चन्द्रले भने हाम्रो घर बनिसक्न लाग्यो भन्दा पनि किन खुसी नभएको हो र भनेर सोध्छ। अनि त्यसपछि मुनाले खुसी हुने बाटो नै कहाँ छ र, हामीले सोचे जस्तो कहिले पनि हुँदो रहेनछ, हामीले जे सोच्छौँ त्यसको ठ्याक्कै उल्टो भएको छ। अब त्यो घर बनिसकेपछि पनि फेरि नयाँ नयाँ समस्याहरू नआउलान् भन्न सकिन्न भन्छिन्। हामीले सोचेको र भने जस्तो केही पनि भएको छैन भिनाजु भनेर मुना त निराश भएकी थिइन्। चन्द्रले भने त्यस्तो नभन, तिमी भनेको एउटा बासनादार अनि एउटा पवित्र फुल हौ, त्यही फुल हौ र त तिमी यति अप्ठ्यारोमा फुलेकी छौ नि, तर मैले यो फुललाई एक न एक दिन टिपेरै छाड्छु भन्छन्। अनि मुनाले भने यस्तो बासना नआउने फुलको किन पछि लाग्नुहुन्छ र भनेर सोद्धाखेरि त एकछिन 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 यो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले हाम्रो भिडियो त हेर्नुहुन्छ तर भिडियोमा लाइक नै गर्नुहुन्न। कहानीमा अगाडि बढ्नुभन्दा पहिला भिडियोमा लाइक अनि सकस सिरियल तपाईँहरूलाई कतिको राम्रो लाग्छ कमेन्ट गर्नुहोला। तपाईँहरूको एक लाइकले हाम्रो हौसला बढ्ने गर्छ। ल अब कहानीमा अगाडि बढौँ। चन्द्रेले कस्तुरीलाई आफ्नो बासना कहिले पनि थाहा हुँदैन, त्यो त उसका वरिपरिका मान्छेहरूलाई मात्रै थाहा हुने हो के मुना भनेर भन्दै थिए। यत्तिकैमा उता माथितिरबाट दधिराम र किस्नेलाई आएको देख्छन्। अनि त्यसपछि चन्द्रे केही पनि बोल्न सक्दैनन्। किस्ने त त्यही नजिकै आएर के हो चन्द्रे, तैँले त कस्तुरीको बासनाको खुब बयान गर्दैछस् त मुनालाई भनेर सोध्छन्। चन्द्रे भने केही नै नबोलिकन जान लागेका थिए। अनि दधिरामले त चन्द्रे तँलाई त थाहा छँदैछ नि, कुनै पनि हालतमा तेरो र मुनाको बिहे हुँदैन भनेर भनेका थिए। त्यसपछि त चन्द्रे रिसाएर कसले भन्यो, तैँले भनेर हुन्छ, तैँले भनेर हाम्रो बिहे नहुने हो र भन्दै दधिरामलाई कराएका थिए। अनि त्यसपछि त दधिरामले तेरो भुपू सासू अनि मुनाकी सौतेनी आमाले यो सबै कुराहरू भन्नुभएको हो भन्छन्। त्यसपछि त दुवैजना एकदमै अचम्म पर्छन्। अनि किस्नेले चाहिँ तेरो र मुनाको अगाडि जति जति नाटक गरे पनि त्यो नाटकको उद्देश्य भनेको एउटै मात्रै हो, चितवनमा रहेको मुनाको जग्गा हो। मुनाको त्यो 10 कट्ठा जग्गा आफ्नो नाममा पास गर्नको लागि साइलीकी आमाले यी सबै नाटक गरेकी थिइन् भनिदिन्छन्। त्यसपछि त दुईजना एकदमै रिसाउँछन्। नपत्याए गएर सोध भनेर किस्नेले भनिदिइसकेपछि चन्द्र त एकदमै रिसाउँदै जान्छन्, मुना पनि पछि पछि जान्छन्। अनि मुनाको घरमा गइसकेपछि आमा, ए आमा बाहिर आउनु त आमा भन्दै बोलाउँछन्। अनि साइलीकी आमा त एकदमै रिसाएको जस्तो गरेर पुरा एटिट्युडको साथमा बाहिर आउँछिन्। अनि यसरी मुनाकी आमा भने हाँसेर उभिरहेकी थिइन्। यत्तिकैमा किस्ने र दधिराम पनि दुईपट्टि आएर उभिन्छन्। चन्द्रले चाहिँ यतिका दिनसम्म यसरी किन नाटक गर्नुभएको तपाईँले भनेर सोध्छन्। अनि त्यसपछि त मुनाले पनि यदि तपाईँलाई सम्पत्ति नै चाहिएको रहेछ भने पनि सिधा सिधा मलाई भन्नुभएको भए भइहाल्थ्यो नि, किन यति धेरै नाटक गर्नुभएको भनेकी थिइन्। मुनाले त्यति भनिसकेपछि त आमाले जब 2 कट्ठा जग्गा दिनको लागि त दाँतबाट तेरो पसिना आएको थियो भने त्यति धेरै जग्गा तैँले मलाई कसरी दिन्थिस् र भनेर किस्ने आमा अनि दधिराम तिनैजना मुर्छा परेर हाँस्छन्। अनि तिमीले कहिले दियौ त्यो जग्गा पास भनेर मुनालाई सोद्धाखेरि मुनाले अस्ति मामा घर जाने भन्नुभएको थियो नि आमा, हो त्यही दिन लगेर मलाई जग्गा पास गराएर आउनुभयो, मैले त राजीनामा पेपरमा साइन पनि गरिसकेँ भन्छिन्। अनि त्यसपछि त बा एकदमै रिसाउँछन्, यति ठुलो कुरा हुँदा पनि तिमीले मलाई एकचोटि पनि सोच्नु जरुरी ठानिनौ भन्दै कहाँ राजीनामा पेपरमा साइन गरेर हुन्छ र लाल पूर्जा पनि त पास गरेर दिनुपर्छ नि, त्यो नभइकन जग्गा पास भएको हुँदैन भनेका थिए। अनि त्यसपछि त त्यो काम पनि सकेर आइभ्याएका हुँदा रहेछन्। साइलीकी आमाले मुनालाई छोरी छोरी भनेर त्यति विधि ललाइ फकाइ गरेको त यो सम्पत्ति अनि पैसा हडप्नको लागि पो रहेछ, यिनको वास्तविकता त बल्ल बाहिर आउँदैछ नि सबैको अगाडि। अनि त्यसपछि मुनाले हुन त तपाईँले त्यो जग्गा आमाको नाममा पास गरिदिनु भएको थियो, तर आमाले मलाई छोरी तिमीले भोलि पर्सि दुःख पाउँछौ भनेर मेरो नाममा पास गरिदिनु भयो। अनि यहाँ आमाले भन्नुभएको भएर मैले 2 गट्ठा पास गरिदिएँ, आमाले कसैले पनि नभन्नु भन्नुभएको थियो भन्दै सबै कुराहरू बुवालाई सुनाउँछिन्। त्यसपछि त किस्नेले साइलीकी आमासँग भाउजू अब अरू जग्गाहरू पनि किनबेच गर्न पर्यो भने मलाई सम्झिनुहोस् है, हुन त अहिले मन्दी चलिरहेको छ, तैपनि सस्तोमा पायो भने त खाइदिइहालिन्छ भन्छन्। अनि दधिरामले पनि तिनकै कुरामा सहमति जनाउँदै बिचरा चन्द्रे भन्छन् र त्यहाँबाट दुवैजना जान्छन्। अनि तिनीहरू गइसकेपछि चन्द्रे पनि त्यहाँबाट जान्छन्। त्यसपछि त मुनाको बुवालाई आफ्नो श्रीमतीको हरकत देखेर साह्रै रिस उठ्छ र होइन तिमीले गर्न खोजेको के हँ, यति छोरीमाथि यसरी अन्याय अत्याचार गर्दाखेरि तिमीलाई त पाप लाग्छ भनेका थिए। अनि साइलीकी आमाले त त्यत्रो धेरै जग्गा यसलाई किन चाहियो र, अनि फेरि एउटा कुरा याद राख, त्यो जग्गा हुँदा हुँदै चन्द्रले तिम्रो छोरीलाई लिएर गयो भने त त्यो सबै सम्पत्ति चन्द्रेकै हुन्छ, त्यही भएर अलिकति बेलैमा विचार पुऱ्याउ भन्दै उल्टै बुढालाई कराएर पो जान्छन् त।